हेलो गाइस, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म भर्खर कोचिङ गएर आएको, पानी परेर हुन त कोचिङमै परिरहेको थियो, अहिले पनि त्यति नै छ। म त यतातिर परेको छैन होला, उतातिर मात्र परेको होला भनेको त होइन रहेछ, यता पनि परिरहेको रहेछ। अनि भिडियो अपलोड गरौँ भनेको लाइनै छैन, भिडियो अपलोड गर्नुको लागि त लाइनै गएको रहेछ। अनि त्यसपछि त्यो भिडियो चाहिँ सेभ गरेर राखिसक्यो, सबै रेडी भइसक्यो, तर भिडियो अपलोड गर्नु पाएन, लाइनै आएन। वाइफाईमा बत्ती सत्ती केही बलेन, अँधेरो छ कोठा। अनि दिउँसो होमवर्क गरेको, तर पनि उयो एउटा छुट्टै थियो, मलाई आउँथेन नि त त्यो, त्यसैले अनि गर्नु लागेको। यहाँ साथीको कपी ल्याएको थिएँ मैले, कता यहाँ। अनि आज चाहिँ टुर्नामेन्टको फर्स्ट डे थियो, तर म गइनँ। यो कुरा त मैले त्यो यसमा पनि भनेको, र अहिले भिडियो अपलोड गरिदिन्छु, त्यतिखेर सुन्नु होला। यसरी गरेर चाहिँ यहाँ कपी छ नि त। अब होमवर्क बनाउने, मम्मी उतातिर जानुभएको होला, कता मलाई पनि थाहा छैन। ल बनाउँछु होमवर्क। अहिले चाहिँ यहाँ म भित्र आएर होमवर्क बनाइरहेको छु। के भन्छ अरे, बाहिर लास्टै मच्छर टोक्यो, अनि त्यही कोठामा आएर यहाँ यो झुलमा, यो झुल पनि लगाएको थिएन, अनि त्यही लगाएर यहाँ भित्र आएर बनाइरहेको छु। अनि यस्तो जुगाड लगाएको चाहिँ टर्च त्यहाँ राखेर यसरी यहाँ पुरै छ्याङ्गै देख्छ नि त, यसले गर्दा यो रात पर्नु लागेछ, पानी परि नै रह, रात पर्नु लागेछ, अनि त्यसैले देख्दैन नि त, यो कोठै पुरै अँध्यारो छ, केही देखेको छैन। अनि यसले गर्दा यति भयो नि भएको नि त, लेख्नुको लागि सजिलो, त्यसैले गरिरहेको छु। यो साथीको, यो मेरो लेख्दैछु। यतातिर लेखिसकेँ, यति भर्खर लेखेको। अनि यो त म आफै लेखेको, यतिसम्म त यहाँसम्म त आफै लेखेको, अनि यहाँदेखि चाहिँ साथीकोबाट लेखेको, ए यहाँदेखि लेखिरहेको छ यो पनि। अहिले चाहिँ पानी पनि रोकिसक्यो, अनि त्यसपछि के भन्छ अरे लाइन पनि आइसक्यो। अनि मम्मी पनि आउनु भइसक्यो यहाँ खाना, अघि आउनु भएको मम्मी त। अनि मैले होमवर्क पनि बनाइसकेँ। What is this?
आजको तरकारी।
मछली।
मछली।
अनि मैले भने होइन म
यति भात सिधिन्छ कि सिधिँदैन? धेरै हुन्छ।
कुन धेरै हुन्छ नि कहाँ।
यति भात धेरै हुन्छ है।
अनि लाइन आएपछि त भिडियो अपलोड गर्ने भनेर बसिरहेको थिएँ म, ठ्याक्कै भिडियो अपलोड गर्नु छोडिदिएको छु। अलिक ढिलै हुन्छ भिडियो अपलोड हाम्रो चाहिँ, दिदीहरूको आयो भने त एक मिनटमै भिडियो अपलोड हुन्छ, भइ नै रह।
भात लिएर आओस् खानु।
ए भइ पनि रहेछ, भर्खरै गरेको हाम्रो नि स्पिड चलिरह। Good good. यहाँ दादाको चाहिँ रिजल्ट आएछ, त्यही के के गर्दैछ।
खै के के भन्दैछ, के के यसले ऊ बनाइरहेको छ त्यहाँ।
12को रिजल्टमा 3.57 आएकोमा बधाई छ है।
धन्यवाद बाबा, धन्यवाद।
कुन कामको धन्यवाद? Thank you बाबु, thank you.
काम पास गरेकोले मेरो तर्फबाट चिसो चिसो।
ल ल रोहन, जा त चिसोले एउटा चिसो पार्टी हानिदिनु पऱ्यो आज पास भएकोमा।
चिसो मात्रै भात
मेरो तर्फबाट
चिसो मात्रै हुँदैन।
कति मैले त चिसै चिसै लाग्छ किन भनेर त डराइरहेको थियो।
चिसो मात्रै होइन, अब बाइक पनि किनिदिनु न त त्यो।
कसलाई पनि अब जन्मे यस्तो।
किनौला गर्दै जा, ठुलो कुरै होइन किनौला।
ल।
सेटल हुनु पर्यो यताउता।
दादाको चाहिँ रिजल्ट आइसकेको छ। अनि त्यसै 12को एसएलसीको रिजल्ट, एससी भन्छ कि एसएलसी, एसएलसी हो क्या अरे, एसएलसीको रिजल्ट आइसकेको छ। अनि त्यसरी त्यो उयो हुन्छ नि त्यहाँ पेपर हो, त्यस्तो पेपर भन्दा नि त्यहाँ के के हुन्छ नि चार्ट जस्तो के हो त्यस्तो आहा, त्यसले मलाई पठाएको थियो। अनि बुझेको त छैन, तब पनि हालिदिन्छु म यताउता साइडतिर, यता उता उता यता कतातिर हालिदिन्छु। बाहिर बधाई दिइरहनु भइरह बाबाले दादालाई। अब होइन ए पो आएको होइन, जे भयो नि ए पनि सानो ग्रेड त होइन, थुप्रो टाइम मेहनत लाग्छ, त्यो पनि एसएलसीमा। अस्ति म के भन्छ अरे सब्जेक्टली मात्र पास भएर यहाँ कम टेन्सन भयो मलाई। अनि त्यसले त कति 3 कम रहेछ ए प्लसको लागि, 3 जिपिए कम, तब पनि केही छैन, एकदम राम्रो छ। Best of luck for new journey हो कि क्या हो। एसएलसी म स्कुल गएर आइसकेँ, बिहान चाहिँ भिडियो बनाएन, म आफै झन्डै छुट्टेको, अनि कहाँबाट बनाउनु त नि। भर्खरै लुगा खोलेको, भातसात केही खाएन, लुगा खोलेर मोबाइल चलाइबसिरहेको थिएँ। अनि हिजो बाबाले के भन्नुभएको थियो, जम्बु खा, मम्मीलाई त्यही भन्न जानु पऱ्यो। मम्मी भर्खर मासतिर गएर आउनु भएको जस्तो लागिरहेछ।
सधिसक्यो।
मम्मी हिजोको कुरा बिर्सिनु भयो, बेलुकाको कुरा?
के
बेलुका बाबाले के भन्ने जस्तो लागेको
के भनेको
थियो? बाबाले हिजो के भनेको थियो?
खै मैले त केही भनेको छैन।
जम्बुको हिजो
ल
पैसा छ भनेदेखि त्यही पनि यसो केक सेक ल्याएर काटिदिनु भोलि।
अर्जुनलाई भन्नु के जान्छ होला त अर्जुन चोकतिर
माइजू हजुरमासँग बोलिरहनु भएको।
खै घरै छ अहिले त।
जान्छ होला। 1000 रुपियाँ दिएर पठाउनु, नानीलाई केक ल्याइदे, 500को केक ल्याइदे, अनि 500को अनि त्यो टोपी बेलुन के के ल्याइदे भन्नु भइ त हाल्छ। खोइ त हरायो त फेरि।
नेट गयो।
जम्बु भनेको थियो त हिजो।
नो
तट
नेट गयो क्या अरे।
ल ल दिदी, त त्यो पर्सि लिएर जान्छ नभएदेखि।
अँ म भनिदिन्छु, खान्छ पर्सि जान्छ भनेको है साँच्ची।
माइजू मम्मी
अँ।
ल ल म भनिदिन्छु मम्मीलाई।
यहाँ हजुरमा हुनुहुन्छ, हजुरमा लिभ हुनुभयो।
साउन 21 गते हो नि त, साउन 21 गते त जन्मे कि, त्यही भनेर।
ए
थाहा पाएको भएदेखि म यहाँबाट फाल्टु पैसा हालिदिन्थेँ कि 1000 यता अमृतले पाउला रक्सी खानलाई 1600 रुपियाँ हाल्दै थियो, अझै यहाँनिर थपेर कति 900 जति हालिदिएको भएदेखि त्यसलाई मजाले काफी पुग्थ्यो।
भोलि हो, भोलि चाहिँ यो बुनुको बर्थडे रहेछ त्यही।
पुग्छ, म भनिदिन्छु। खै अनलाइनबाट त हट्यो भाग्यो।
ल ल दिदी। ल ल, अब आउँदैन।
त्यो हिजो अहिलेसम्म लगेको रहेछ हिजोको त्यो
रिसै उठ्छ अनि कराए। के भयो माइले? अँ कुखुरा चाहिँ ए भइगयो नि त।
के हो,
क्या उयो मैले आन्टीको अस्ति एउटा कुखुरा लगाएछ अरे, अनि चाबी लगाएको अरे, अहिले त सुलेको बोरा दाङदुङ पारेर।
ननी आउँछ अरे घरमा। यो दोकानको ए यो खानेकुराको सुगन्धै मिठो, यो दोकानको छेउछाउ आउने तासे हर र र र र र र र र र।
तर बाउको हो
कस्तो हुन्छ मम्मी यो
गीत न
घिच्नु साथी?
भात खिच अनि।
ल न लिएर जान्छु। मम्मी सेड यस। खारे अलिअलि गफ हानेपछि त पाइहाल्यो नि होइन। भरे चिसोको पनि व्यवस्था होला। यो खानुपर्छ अनि मात्र त्यो नभए भात रुच्दैन। ट्याब्लेट तरकारी मिठै छ क्या अरे। ल भात खान्छु अब। अहिले चाहिँ मैले खाना पनि खाइसकेँ। अब पानी पऱ्यो होला। है यार, के केना केना हो त, हमरा त समझ में ही नहीं आयो है। पानी परेको परेको दिमाग खराब, पान पराग दिमाग खराब। अनि के हो त, यस्तो पानी परिरहेको तपाईँ पङ्खा चलाइदिने?
तेरो बाजी गर्मी छ त।
म यहाँ जाडो भएर ओढेर बसिरहेको थिएँ।
के सिरक
अनि त त्यो सिरक जति सिरक रे सिरक जतिकै त
सबै भात सिध्याएको छोड्यो छोड्यो होला होइन?
एकदम सिधै सिधै छ। हेर्नु न थाल चकाचक, तपाईँको मुख देख्छ, तपाईँको मुख देख्छ अहिले हेर्नु न, मुख देख्ने पारिदिन्छ छोराले, कान्छ छोराले।
पानी त ठिक छैन नि।
मेरो सो आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.